हेलो नमस्ते है सबैजनालाई, welcome छ मेरो युट्युब च्यानल रमेश गुरुङमा। आज चाहिँ हामी चाहिँ नेट फिसिङ गर्न यसो जालले माछा मार्न भनेर आएको। अब हेरौँ के कति मर्छ। I hope सबैजना आरामै हुनुहुन्छ होला, म नि आरामै छु। गर्मी लास्टै छ, यसो धेरै भएको थियो यसो भिडियो नबनाएको। आज चाहिँ यसो बनाऊँ कि भनेर आएको यहाँ साथीहरूसँग। दुईजना तल गएको, भाइहरू तल छन्, यहाँ जाम भनेर यसो भिडियो बनाउन आएको है। यहाँ चाहिँ माइला छ, तल चाहिँ नवीन दाई। अब हेर म चाहिँ माथि बसेर भिडियो बनाउन आएको। अब यिनीहरूले चाहिँ यहाँ चाहिँ चक्कर जालले हानेर ढुङ्गा ढाकेर मारिन्छ है हामीले चाहिँ माछा चाहिँ। अब हेरौँ के कति निकाल्छन्। आज चाहिँ सधैँको ठाउँमै हो, पहिलेको ठाउँमा, यता मासतिर पनि सर हान्ने भनेको छ भाइहरूले। के भन्छ अब ट्याक्क हेरेर अनि थोरै थोरै भिडियोहरू चाहिँ आउँछ है। ल यहाँ चाहिँ नवीन दाईले जाल रेडी गर्दैछ, ऊ त्यो ढुङ्गामा हान्ने रे। अब हेरौँ अब के के हुन्छ, म यहाँबाट देखाउँछु। म चाहिँ अलिक छेउमा जान मिलेन है, किनकि अब यस्तो व्हिल चेयरमा आएको म है। टक्कै यता चाहिँ म चाहिँ यसरी बसिरहेको छु। अब यहाँबाट माथि बनाउने भनेर हानेको। अब नवीन दाले जाल रेडी गर्दैछ। अब यहाँबाट अब यो ढुङ्गा ढाकेर अनि यसमा चाहिँ बुडेर हातहरू हालेर चाहिँ घाँगर, त्यो अब हामीले चाहिँ घाँगर भन्छौँ, कतिहरूले चाहिँ कुर कि के भन्ने पनि भन्थे है, ठाउँ अनुसारको उसहरू हुन्छ। हेरौँ अब यहाँ चाहिँ हात हालेर अनि निकाल्ने हो है हामीले चाहिँ यहाँबाट चाहिँ ढुङ्गा ढाकेर जालमा यसरी चाहिँ मारिन्छ हामीले चाहिँ। यो चाहिँ पहिलोचोटि है, पहिलो सर्ट है हाम्रो। अलि ढाकेन है जालले चाहिँ है, यो पुरा चाहिँ अलि ढाकेन। अब मिलाउँछ त्यहाँ हातले मिलाउँदैछ जाल चाहिँ। अब यसरी जालले मिलाएपछि दाइले अलि फिजाउन सकेन आज चाहिँ जाल चाहिँ पहिलो सर्टमै। अब जाल यसले यसरी पुरै मिलाएर अनि मारिन्छ है त। अब मिलाउँदैछ जाल चाहिँ, हेर यो चाहिँ ट्याक्क सब ढाकेर मिलाएर मारिन्छ है। अब माछा चाहिँ घाँगरभित्र चाहिँ डरै छ भने आखिर अब नवीन दाइले अब के कति निस्किन्छ है माछा चाहिँ।
त्यो माछा हेर्ने हो कि साला खेल्ने हो त?
यो त यो पौडिन मात्रै हो कि यो हो, यसरी घुसेछ है भित्र है, यसरी घुसिन्छ है भित्र ट्याक्क डुबी डुबी हो। अब त्यहाँ निकाल्ने, अब माछा के कति निस्किन्छ अब।
कहाँ कहाँ चिउरी म माछा मार्न जाने साला?
ल thank you.
कोसँग जाने र म माछा मार्न?
यहाँ चाहिँ टक्क यस्तो हुँदैछ माछा,
ए अस्ति केटाहरूसँग भनेको गएन म।
डरै छ भनिरहेको छ के माछा। हेरौँ अब के कति छ।
माइला
खै मैला हो है थेउरेन मना। ल एउटा चाहिँ एउटा क्याच भयो है ट्याक्क। यसरी चाहिँ है हामीले माछा मार्ने चाहिँ टक्क। यहाँ अघि नै एउटा बुढेको बुढै थियो, ऊ यतापट्टि पनि परे बस्दै थियो। हो ऊ है, ऊ ल है गए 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 गए। माछाहरू चाहिँ परिरहेको छ एउटा दुइटा एउटा दुइटा चाहिँ है टक्क है।
पर्न सुरु
हामीले चाहिँ यसरी चाहिँ हो। अब भित्र चाहिँ भेटिएन भने चाहिँ लट्ठीले घुचाडेर हुन्छ के अरे हुन्छ, घाँगरमा चाहिँ यस्तो हात हालिन्छ, नत्र मान्छेले भेटेकोसम्म चाहिँ घाँगरमा यस्तै बुढेरै हो है निकाल्ने है। अब एउटा चाहिँ पऱ्यो, कतिले ठिक्कको पऱ्यो। अब यता चाहिँ अब हेरौँ के कति पर्छ है, बिस्तारै बिस्तारै आउँछ है भिडियो चाहिँ है टक्क है। ल है माइला तातेको छ है, खतरा बुढेछ है माइला है। ओ my God. ल दुइटा पऱ्यो है ट्याक्क।
फेरि आयो।
यहाँ चाहिँ माछा चाहिँ झिकिराखेको छन् है केटाहरूले चाहिँ है। माछा चाहिँ डरै छ भनेका छन्, निस्किन चाहिँ कति निस्किन्छ है अब हेरौँ। दुइटा चाहिँ निकालिसक्यो। हामीले चाहिँ मार्ने चाहिँ यसरी नै हो, डुबी डुबी जालले ढुङ्गा घेरिन्छ अनि त्यसपछि चाहिँ भित्र चाहिँ अनि हातले घागरमा हात हाल्ने हो। अनि बाहिर भागे पनि
अलिकति जाल उक्काउने बित्तिकै भाग्दैन रहेछ।
बाहिर भागे पनि जाल छ, जालमा परिहाल्छ। त्यही भएर चाहिँ हात चाहिँ हाल्दै जालमा माछा परे जस्तो छ त्यहाँ चाहिँ। त्यही हो, यसरी चाहिँ हो मार्ने है। अब चाहिँ दुईवटा बाहिर आइसक्यो, जालमा के कति पर्छ हेरौँ। अब यो पहिलो ढुङ्गाबाट चाहिँ कतिवटा निक्लिन्छ है त माछा चाहिँ है, हेरौँ है। माछाहरू चाहिँ परेको जस्तो छ है टक्क है। ल है ल, नवीन दाइले टक्क मार्दै हिँडेछन् माछाहरू हेर्दै कहाँ कहाँ परे।
यो पछाडि ढुङ्गा उताको माछा होइन र, जालमा अड्केको होला होइन?
कुन
ए हो कि आएको त्यो माछै होला,
होला नि त्यहीँ मारेछ होला नि त्यहीँ।
मारिराखेको होला।
हो ल है ल, परेको छ है माछा है। यता देखा त ल है, कतले टक्क है। ल है, जालमा आइछ है त्यहाँ चाहिँ है। नवीन दाई चाहिँ बिसरी घुसे है भित्र है। यस्तो हरियो छ है ठाउँ। म त यो घाममा बसेर लास्टै पोले यस्तो डेन्जर भयो पोलेर। पानी लिएर बसेको एउटा, यहाँ भिडियो बनाउनु बसेको। माछा चाहिँ डरै छ भनिरहेको के अरे, मारिरहेछन् अझै पनि। म चाहिँ यत्तिकै यहाँ ट्याक्क बसिरहेको छु। गर्मी पनि लास्टै गर्मी भयो क्या, त्यही भएर यत्तिकै बसिरहेको छु, पानी पिउँदै बस्दै पानी पिउँदै बस्दै। हेरौँ कति निस्किन्छ अहिले एकैचोटि है त। निकाल्यो है माछा चाहिँ, निकालिरहेछन् है ट्याक्क ट्याक्क थोरै थोरै माछा चाहिँ निकालिरहेको। ल है फेरि आयो अर्को ठुलो आयो है अहिले त है। ओ my God, खतरा निकाल्यो है अहिले चाहिँ। दह्रो आएको छ है माछा चाहिँ है। नवीन दाइले ट्याक्क निकालिराख्ने एउटा बुढ्दै बुढ्दै। माछा पहिला यताको घागरमा थियो अरे, अहिले उतापट्टि सर्यो भनेर अहिले उतापट्टि हेरे। अब हेरौँ कति कति झिक्छन् माछा है। दुईवटा त पुगाल्यो त यार, एउटा त्यो उताबाट गयो, एउटा यताबाट। ल है निस्केको छ है माछा, निकालेको छ है दह्रो। ओ my God, आयो आयो आयो, आएको छ है माछा चाहिँ। ल्याएर ऊ ओ my God, अहिले त दह्रो निकाल्यो त। सबै उता गएको नवीन दाइ है तेरिका माछा त्यो उतापट्टिको घाँघरा गएको रहेछ क्या। सबै अहिले मजाले झिकिरहेको है नवीन दाइले चाहिँ ट्याक्क। अहिले त खतरा झिक्यो अहिले त माछा चाहिँ। माछा यतापट्टि घाँघरा गएको रहेछ र पो। फेरि पनि आयो है, आयो आयो। ओ my God, खतरा झिकेछ है, दामी आइरह है। ल हेर माछा चाहिँ दामी आइरह है। ला ऊ फेरि आयो है, आयो आयो ल्याएर माछा जति अनि उता ए माछा है खतरा आइरह है। माछा चाहिँ यता घाँघरा गएको रहेछ र पो नवीन दाइले ठ्याक्क अहिले बल्ल झिक्यो है नवीन दाइले है लगातार है। यसरी चाहिँ है हामीले मार्ने चाहिँ है, जालले ढाक्ने हो ढुङ्गा अनि घेरी घेरी आयो है। फेरि पनि अहिले चाहिँ आएन है, अहिले चाहिँ आएन है। नवीन दाइ छ अझै त्यहीँ, अझै छ अरे है। ट्याक्क ट्याक्क मारेको छ है त्यहाँ चाहिँ। आयो है फेरि आयो है, ऊ आयो कि माछा चाहिँ डरै छ कि त्यहाँ ऊ। ल ल है नवीन दाई चाहिँ डुबेकै छ अहिले। हेरौँ फेरि ल्याउँछ कि नै, लगातार तिन चारवटा त निकाल्यो है अहिले। ल्यायो ल्यायो फेरि पनि ल्यायो, अहिले त कडा ल्यायो है। खै माथि देखा त बाबु, आयो है। आमामा मरेकै छ है माछा चाहिँ, दह्रो झिकेछ है नवीन दाइले चाहिँ अहिले है। औ माछा जति उता गएछ क्या न।
पहिला यतापट्टिको घाँघरा थियो भने अहिले माछा जति उता सरेछ र उतापट्टि गएको रहेछ। अहिले चाहिँ मिस्टेक भयो। एउटै ढुङ्गाबाट 2 किलो निस्किन्छ कि क्या हो? आधा किलो त मरिसक्यो होला है। म वा आधा किलो अनि 1 किलो भइसक्यो ल्याएर है तेरि खतरा। जालमा पनि छ अरे अझै है। एउटै ढुङ्गामा आज भाग पुऱ्याइदिन्छ क्या नवीन दाइले यार। अहिले चाहिँ आएन है, अब लास्ट हेरौँ है। अहिले जाल झिक्ने बेलामा सिधै निकाल्ने छु म फेरि। आयो आयो आयो, ल्यायो ल्यायो ल्यायो, फेरि ल्यायो। ठुलै छ है। आमामा, ओ my God, खत्रै निकालेछ है नवीन दाइले आज चाहिँ माछा चाहिँ। माछाको त यमराजै हो क्या हाम्रो नवीन दाइ पनि। ढाक्ने टक्क भित्र घाँघरा र दरै मारिराख है। सबै त्यही कुना कोच्या नवीन दाइ, त्यही कुनामा गएछ पुरै। हो चाहिँ अगाडि चुई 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 दे चुई होइन दे होइन यहाँ त्यहाँ हो चाहिँ होइन स्याही स्याही। अँ नवीन दाइले चाहिँ त्यो झिकिरह है अझै पनि है। आयो आयो आयो, ओ my God, खतरा यार खतरा यार। नवीन दाइले आज चाहिँ डेन्जर निकालेछ है माछा। र माइलाले चाहिँ यता जालमा परेको उसहरू चाहिँ गरिरह, नवीनले चाहिँ उता ट्याक्क डुबेरै झिकिरह है। नवीन दाइले चाहिँ भित्रबाट ट्याक ट्याक गरे, अहिले चाहिँ निस्किएन। डेन्जर ठुलो आयो यार, ओ my God. माथि उठा त, ए खतरा समातिदियो यार। अब चाहिँ यो बोरा चाहिँ यताकोबाट उता घाँगर, त्यो घाँगर यताबाट माछा चाहिँ अर्कोतिरबाट साइड उस गर्ने भनेर एउटाको यतातिरको घाँगर चाहिँ ढाक्न लगाएको है हामीले चाहिँ। यो चाहिँ अब खतरा कतले समातिदियो अहिले चाहिँ ठुलो नवीन दाइले, दामी माछा चाहिँ त्यो डेन्जर मरिरहेको है अहिले चाहिँ। मरेछ भने पनि समातिरह नवीन दाइले ट्याक्क उताबाट खतरा खतरा कतले झिके। अब उतापट्टिको साइडको घाँगर उस गरेर ढाकेर यताबाट चाहिँ हात हाल्ने रे, मिलाउँदैछ त्यहाँ चाहिँ ट्याक्क दुईजना मिलेर। अब एउटै ढुङ्गाबाट कता दह्रै निस्केला जस्तो छ त माछा त। मैला वा दामी, माइलाले पनि निकाले है, दुईवटा निकाले है। यो एउटा अघि चाहिँ भिडियो बनेन, दुईवटा निकाले है यसले नि है। ट्याक्क माछा चाहिँ दह्रै रहेछ है त्यहाँ चाहिँ। यो मायाले फेरि हेरौँ है माइलाले निकाल्छ कि नै है। ल है निकाले है, फेरि पनि निकाले है माइलाले है। माइला पनि किलर बनेको छ है। आम ओ तेरि धन्दै यार, फुस्क्यो।
फुस्किएको छ है। त्यो त मऱ्यो होला यार, त्यतै गर्दाखेरि त्यतै अड्कियो होला, त्यो मर्या यार, त्यो घाँटी उस बटारेको यार।
के हानेको दाइ?
होइन जालले ढाकेको यसो ढुङ्गा फुस्कियो एउटा चाहिँ भर्खरै। भेटिस् नवीन दाइ? ए ल यो फेरि पनि आयो है, ल्याए डेन्जर निकालेछ है त्यहाँनिर है।
अड्केको
होइन भित्र त्यो घाँगरमा जालले ढाकेर त्यो उस घाँगरबाट झिकिरहेको
खतरा पौडिने कि दाइ। अब दिपक दाइ होइन, दिपक दाइ कुन दाइले अर्को दाइले पनि भ्लग गरेर हाल्नुहुन्छ है।
होइन। अर्को त ऊ फेरि नै आयो है। अर्को दिपक दाई आँधी खोला भ्लगिङ हो, उस आँधी खोला फिसिङ हो, पारीको भाइ दाई हो। अहिले त्यो दाईहरू उता जान्ला, पिँढी खोलातिर जान्ला।
दाइ गयो दाइ।
ल ल ल डेन्जर निस्किया त है, यति त यहीँ निस्किन्छ क्या हो होइन? ल है माछा डेन्जर रहेछ कि। नवीन दाई हिजोको उसले त होइन, हिजोको उसले चाहिँ माछा डेन्जर निकालिरहेको है। माइलाले पनि खत्रै निकाल्यो के। के भयो माइला चुतेन दे, कति छ? 1.5 किलो है। आयो है आयो, सिक्वेन्स मिलायो है नवीन दाइले। अब एउटा झिक्यो, अब सिक्वेन्स मिलायो त ल, खतरा सिक्वेन्स मिलाई मिलाई झिक्यो त। पालै पालै बुढिरहेको नै यो निकाले है, निकाले लु फेरि आयो है। अब मिलाउँछ, सिक्वेन्स मिलाउँछ कि नवीन दाइले अब पुरै ट्याक्क।
मरेको क्या दाइ माछा।
अँ अलिअलि भाइ, धेरै त मरे होइन। त्यहीँबाट निकालिरहेको केटाले ड्याङ ड्याङ मजाले। ल निकाले है, निकाले फेरि पनि ल आइरह है। ओ ल माछा चाहिँ आइरह, केटाहरूले निकालिरहन्।
यहाँ त कत्ले जति पस्छ
अँ कत्लेहरू रहेछ के,
होइन। काका नि गएर क्या अहिले त होइन।
एउटा ठुलो थियो कि अलि माथि तलतिरको यार। झिक्दैछन्, झिक्न त अलिअलि त झिक्दैछन् केटाहरूले है। यहाँ चाहिँ छ भनिरहेछ नवीन दाइ, डुब्या डुबै छन् है। अब के कति निकाल्छन् है माछा चाहिँ। अब अहिले जाल चाहिँ नझिक्ने भन्छन्, अझै पनि माछा छ भन्छन् केटाहरू, बुढ्या बुढै छन्, के गर्छन् है, कति निकाल्छन् है त माछा है। सानो सानो ढुङ्गाले चाहिँ एकदम जालले एकदम दुःख दिइरहेको हुन्थ्यो। सानो सानो ढुङ्गाले गर्दा जाल अलि घेर्न पाइएको छैन भन्थ्यो, डुब्न चाहिँ डुबिरह नै। फुत्कायो नि त नवीन दाइले एउटा फेरि ठुलो झिकेर निकाल्दा निकाल्दा जालको माछा पनि झिक्दैछ। भोटो भाइले चाहिँ जालको माछा झिक्दै हालिरहेछ टक्क।
ठुल्ठुलो चाहिँ आज हातमा आउँदा आउँदा चाहिँ दुईवटा फुत्किसक्यो है आज माछा। नवीन दाइले निकाल्दै थिए, फेरि फुकालियो। हातमा ल्याएर त्यो घाँटी बटाएर लाउँदा चाहिँ माछा फुस्किने के। बुढ्न त बुढ्या नै। ल उता चाहिँ माइलाले चाहिँ निकाले है। ल निकाले है, नवीन दाइले निकाले। अलि राम्रोसँग गरे, भातलाई फुस्काउलास् फेरि, अघि पनि फुत्कियो। नवीन दाइले चाहिँ निकाल्दैछ है त्यहाँबाट। हो उता माइलाले निकालिरह है। माछा चाहिँ जेस केटाहरूले निकालिरहन्। जालको माछा नै अलिअलि झिक्दैछ, माछा समात्दै पनि छ। हो निकाले है नवीन दाइले ल फेरि पनि नि मार्दै त्यहीँ त्यसले चाहिँ जाङ्गेमा चाहिँ बेर्या रहेछ है मार्दै है टक्क। नवीन दाइ छ? मार्दै ट्याक्क झिक्दैछ है ऊ। माइलाले पनि झिक्या है टक्क है, मारेको छ है। खै त्यहाँदे फ्यु त्यहाँदे। ओहो माछा चाहिँ जस ठिक्क ठिक्कको छ है। फेरि मारेको छ है नवीन दाइले है, ठुलो है। च्याप्प चिरिप्प पारेर समात्दै तल जाङ्गेमा बेरेका छन्। ल है फेरि पनि मारे है। ठुल्ठुलो हो कि होइन? ठिक्क ठिक्कको च्याप्प समात्दैछ है त्यहाँ है। ल मार्दै त्यहीँभित्र आफूले त्यो जाङ्गेमा हालिरहेछ बेरेर। ल है फेरि पनि ल्याएको छ है ऊ है। ल है ल है नवीन दाइले च्याप्प पारेको छ है। ठुलो हो, माथि उठा त नवीन दाइ। हैट तेरिका हेर्ला दामी है। नवीन दाइले चाहिँ भ्याउने भयो क्या आज चाहिँ।
उसले चाहिँ माछा चाहिँ टक्कै सबै त्यो उसमा हाले खान है नवीन दाइले, त्यो जाँगेको उसमा चाहिँ बेरिराख पुरै। ल बेना है फेरि ल्याए है, समातिराखेको छ है नवीन दाइले चाहिँ ट्याक्क। ओ एउटा एउटा दुईटा चारवटा कि कति छ कि नवीन दाइसँग त्यहाँ? ओ ए धेरै रहेछ, आमा सब समातेर त्यहीँ निमोटेर राखेको रहेछ यार। ल टन्नै रहेछ। 3 पुग्यो एउटै ढुङ्गामा है त्यो चाहिँ है। हामी चाहिँ आज है एउटै ढुङ्गामा मारिरहेको छौँ है। दुःख पनि हुन्छ बुड्दै निकाल्नलाई चाहिँ है। मेरो ढाड पनि दुख्यो। ऊ है निकाले है, ल है ल आयो है आयो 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 हो है, माछा आएको छ है। अहिले कति मऱ्यो मैले लास्टमा देखाउँछु है एउटा ढुङ्गामा है। म चाहिँ माथि छु अहिले। आयो है आयो आयो है आयो फेरि आयो। ल है अलि राम्रोसँग मार है है ल है आयो है। ल ल्याए है, ऊ ल्याए ल्याए, आएको छ है माछा चाहिँ ऊ ट्याक्क। जे होस् एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा जानु परेको छैन आज। डुबाइ चाहिँ कडा छ क्या नवीन दाइको। फेरि आयो क्या, आयो है आयो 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 है आयो आयो। फुत्कियो फुत्कियो यार केटाहरू यार, तिमीहरू यार तिनवटा फुत्कियो आजको दिनमा। यो त अलि सानो थियो होइन, अलि सानो थियो यो होइन। त्यो ढुङ्गातिर पुग्यो ठ्याक्क हो त्यहाँ। यता यता त ठुलो थ्याप छ ढुङ्गाको अगाडि छ, हो त्यहाँ हो त्यहाँ। भेटिस कहाँबाट आएको चाहिँ यो? त्यही अघि निचरेको घाइते होला कि यो? हो नि त, ठुलै छ नि त। कहिलेकाहीँ त माथि बसेको नि काम लाउँदो रहेछ क्या। धन्दै फुत्किएको यार एउटा यार, ठुलै माछा यार। ल झिके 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 फेरि झिके। माछाहरू त केटाहरूले झिकिरहन् है मजाले।
गर्मी छ के अरे, म त कटौरा उहाँ थाप्नु पऱ्यो एउटा।
कटहरा पनि थाप्नु पर्छ है।
पर्छ कि नपर्दो रहेछ भने ऊ खेल्नु पऱ्यो। यता मारेछ पनि गएको छैन होइन,
ट्र्याक्टर गएको थियो त हामी त।
त्यो ढुङ्गानिर खेल्न जानु पऱ्यो।
हजुर, हाम्रो मामा फेरि ट्याक्क रड लिएर आउनु भएको छ है। यो चाहिँ बाम्बो रड हो, बाँसको नियालो लिएर आएर मार्न आउनुभएको। अब मामाले पनि डेली ल्याउनुहुन्छ, 1-2 किलो चाहिँ ठिक्क ठिक्क कत्लेहरू मारेर ल्याउनुहुन्छ है। कटोरा पनि ल्याउनु भएको, कटोरा पनि थाप्नु हुने रे आज ट्याक्क।
कटोरा ल्याएर यहाँनिर
ऊ त्यहाँ रमा जाने रे, त्यो तलको निलो रमा। मामा चाहिँ केटाहरू चाहिँ यहाँ छ है, हाम्रो चाहिँ केटाहरू चाहिँ
सबै हुन सक्छ।
तानै तान बाम भने बाम ठुलो भयो भने त डह्रो हुन्छ झन्। साले अस्तिको राजा बाम हुनसक्छ कि कपडाले समात्न? कता आफ्नै पो बाम समात्यो सिंहीमा भ्याँडी।
यहाँनिर कटोरा थापेर राखेर उहाँ खेल्न जानु पऱ्यो।
हुन्छ, हस् हस्।
एकछिन आए आए नआए भनेर बिहान आउँछ, शाममा यहाँनिर हो के अरे आउने, उतातिर पनि जाली हामीले पनि आउँदैन कि।
अँ अँ समातै समात बाम समातै। ठुलो बाम छ भन्छ निकाल्नै सक्दैन यार केटाहरू यार। पर्यो समातै समात, बटार्दे टोक्दे भन् त दाँतले। ल बाम पर्यो भने है। ओए बाम पर्यो, ठुलो अन्त पार्नु पर्ने यार सानो भन्दा यार। आज चाहिँ हामीले एउटै ढुङ्गामा मारिने भयो है, 3-4 किलो चाहिँ है माछा चाहिँ दह्रो। सर्प त होइन, बामै हो। ओए हेर त डेन्जर उफ्रियो यार, कतले यार माछालाई यार। अँ यार भिडियो पनि आयो होला यार। ओए दुम्सी डेन्जर ठुलो उफ्रेर यता आएको यार, त्यहाँबाट यार खतरा कतले आएको यार यता यार उफ्रेर यार। मोहन उहाँ भलिबल कोर्टमा पुगिसक्यो होला। माछा अझै पनि यत्रै यही अझै त्यो झुट बोरा त्यो जति मारेको त्यति नै छ भन्छ भित्र यसले। के हो ठुलै रहेछ यार, अझै चाहिँ यत्रो यत्रो है, योभन्दा ठुल्ठुलो छ भन्छ त अझै यार। बा के हो, होला होला, योभन्दा ठुल्ठुलो छ भन्छ त नवीन दाइले त अझै। ठुलो त एउटा त फुत्कियो भन्छ नवीन दाइले, के हौ पारा। मैले नि त्यो लट्ठी निकाल्दा दाउरा निकाल्दा त बाम निकाले चाहिँ क्या भनेर आएको यार। डेन्जर हावा चलेछ है, आमा पछाडि त यस्तो मिठो हावा। बाँस हेर्नु सक्नुहुन्छ कस्तो यहाँ छ डेन्जर यार। हामी चाहिँ यहाँ बाँस मुनि हो। माइला यता पौडिँदा पौडिँदा जाडो भएर यहाँ चाहिँ पौडिन आएको छ, ए घाम ताप्न आएको यहाँ ट्याक्क। म चाहिँ यहाँ बसिरहेको छु है एकछिन। नवीन दाई चाहिँ थाक्या छैन, उहाँ तल्ल दिइरहेछ। के के गर्ने यस्तो छ तल है। ए उहाँ नवीन दाई चाहिँ दिइरहेछ एक्लै मजाले। कतिवटा निकाल्यो? यो तिनवटा, चारवटा, चारवटा निकालेको है यसले, पाँचवटा, छवटा, अझै खोज्दैछ है। टन्नै रहेछ झिकेको त, 7 8 9 वटै झिकेर राखेको रहेछ। ओए अझै भित्रभित्र खोज् त, त्यो सुरुङतिर घुस्यो कि? ल अब फाइनली अब जाल चाहिँ निकाल्न लाहन्। अब के कति पर्छ है जालमा है, हेरौँ है। मारेको चाहिँ त्यो हातमा छ माछा चाहिँ 2-2.5 किलो जति चाहिँ छ है त्यो उसमा चाहिँ है। जालमा के कति पर्छ हेरौँ है माछा चाहिँ। यहीँ माथि ल्याउन भन्छु मैले। ट्याक्क जाल अड्के रहेछ, झिक्दैछ माछा चाहिँ। जस जालमा पनि परेछ भन्ने सुनेको छु है। ल है ल, जालमा पनि रहेछ माछा है। ल देख्नु भएको र सेतै छ कि है, जालमा पनि सेतै छ है माछा चाहिँ है। ल है फाइनली आजको एउटै ढुङ्गामा चाहिँ माछा कति मारियो अब चाहिँ म देखाउँछु है। ए एउटै ढुङ्गामा है माछा आमा सेतै छ जालमा पनि। ओहो ल हेरौँ त माछा, यहाँ त अलिक देखिया छैन होला, तर माछा चाहिँ सेतै छ है जालमा पनि है, लास्टै छ है, सेतै छ है। ल हेर हेर है माछा आमा माथि ल्याउने हो। ल है सेतै छ है माछा है। ल ल ल हेरौँ त आमा माछा त टन्नै छ है, सेतै छ यार। हो ल हेर हेर, ओहो माछा त ल राइट, ल हेर टन्नै छ है। माथि नै ल्याउने हो, ल माथि नै ल्याउने रे जाल चाहिँ। माछा झर्ला है, माछा झर्ला नि फेरि राम्रोसँग लिएर आइज। हाँ ल है है माछा चाहिँ टक्क हेरौँ है माछालाई हेर। यो अझ फिजाएर हेर्ने हो भने कम मर्छ यहाँ। आमामा। ल फाइनल्ली माछा ल है यो जालमा चाहिँ टक्क यति मरेको छ है यो।
त्यो त होइन कि दाइ, अच्छा त्यो क्यामेरामा समातेर यता गर्नु न, यस्तो गर्नु न।
र अब यो माछा झिक्दा कति हुन्छ सर? फिजा त लामो गर्दा ल हेर आमा, हेर है ल माछा, ल हेर है यो माछा आमा, ल हेर यो हो कि माछा भनेको आमा, हेर यस्तो परेछ है जालमा पनि।
ल साथीहरू, हाम्रो चाहिँ सक्नुहुन्छ।
ल हेर आमा सेतै छ है जालमा पनि।
ल दाइ यता
फर्केर त्यत्तिकै बस है, त्यहाँ त अझै छ क्या नवीन दाइ
तैँले त हात्ती पुग्यो त।
है। ल फाइनल्ली अब लास्ट एउटा छ र निकाल्न छ र अझै कता छ खै?
कहाँको लास
ए ऊ यहाँ रहेछ एउटा बुदुना रहेछ यहाँ। ए देख्दै नदेखिरहेको यार। यो हो अन्तिम अब एउटा, अनि यहाँ बुदुना चाहिँ एउटा निकाल्न
कता हिँडेको? चुरोट खान हिँडेको? चुरोट खान हिँडेको? हिँडेको यसलाई
ट्याक्क यहाँ निकाल्दैछ नवीन दाइले माछा। ल झरे माछा त्यो पनि। अब एउटा चाहिँ यहाँ तल चाहिँ बुदुना रहेछ यहाँ चाहिँ यो एउटा। ल फाइनली सकियो माछा चाहिँ यही हो है आजको है।
यो मिलाउनु दाइ।
एकदम देख्न सक्नुहुन्छ माछा यही हो आजको। कम्ती कति किलो छ होला अनुमानित? 4 5 6 6 किलो।
छ दाइ।
ल एउटै ढुङ्गाबाट चाहिँ 6 केजी झिक्यो है आज है माछा है यो। ल अनि अरू चाहिँ thank you so much for watching my video है। अनि मेरो भिडियो हेरेर यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, कमेन्ट गरिदिनु होला के कस्तो छ भिडियो है। अब यसो टाइम पास गर्न आएको, यहाँ चाहिँ टाइम पास गर्न आउँदा 6 केजी मारियो। यता मेहनत गर्ने मान्छे जाली, यता अर्को दुईजना, म चाहिँ टक्क बसेको मात्र है त।
ल दाइ ल हालिदिनु।
ल आमामा यही ल्याएर त्यो आजको माछा है।
उसमा को उषा छ भुटो के
हैट तेरीमा
को रे?
रमेशको उसमा को थियो यार
ओहो यार, फाइनल्ली आज मरेको यो माछा।
केटा राति।